अब हामी जेक्युरीको प्र्याक्टिकल स्टार्ट गर्छौँ। जेक्युरी भनेको लाइट वेट जाभास्क्रिप्ट लाइब्रेरी हो, जसले चाहिँ कम लाइन अफ कोडमा पनि धेरै काम गर्न सकिन्छ। अर्थात् जाभास्क्रिप्टमा धेरै लाइन अफ कोडहरू लेखेर गर्न सक्ने काम जेक्युरीले चाहिँ कम लाइन अफ कोडमा गर्ने गर्दछ भनेर हामी थ्योरीमा पढेका थियौँ। अब हामी प्र्याक्टिकल गर्छौँ। हामीले एउटा फोल्डर बनाउँछौँ डेस्कटपमा र यसमा हामी जेक्युरी प्रोजेक्ट भनेर नाम दिन्छौँ। ल, यो फोल्डर हामीले यहाँ बनायौँ। अब हामीले बनाउने फाइल चाहिँ यसैमा सेभ गर्छौँ। अब आफ्नो टेक्स्ट एडिटर खोल्नुहोस्। ल, टेक्स्ट एडिटर जुन खोल्दा पनि हुन्छ। मसँग चाहिँ भिजुअल स्टुडियो कोड छ। अब हामी यसमा फाइल बनाउँछौँ। न्यू फाइल गर्नुहोस् र फाइलको नाम दिनुहोस् index.html भनेर। यसलाई सेभ गर्नुहोस्। सेभ गर्छौँ हामीले डेस्कटपमा। डेस्कटपको हामीले जेक्युरी प्रोजेक्टमा यसमा गएर क्रिएट फाइल गर्नुहोस्। हाम्रो फाइल तयार भयो। अब चाहिँ हामीले यसमा बेसिक स्ट्रक्चर लेख्छौँ। यसमा डक टाइप HTML, त्यसपछि HTML, अनि यसभित्र चाहिँ हेड, त्यसभित्र चाहिँ हामी टाइटल दिन्छौँ। यसमा चाहिँ हामी जेक्युरी प्रोजेक्ट भनेर टाइटल दिन्छौँ। त्यसपछि चाहिँ हामी बडीमा लेख्न सुरु गर्छौँ। ल, यो भयो हाम्रो बेसिक स्ट्रक्चर। अब हामी यसलाई ब्राउजरसँग खोल्छौँ। यो index.html लाई यो जेक्युरी प्रोजेक्टभित्र छ, यसलाई चाहिँ ब्राउजरसँग खोल्नुहोस्। ल, हाम्रो चाहिँ यहाँ आयो जेक्युरी प्रोजेक्ट भनेर। ल, अब हामी चाहिँ यसमा जेक्युरी स्टार्ट गर्नुभन्दा पहिला चाहिँ हामीले जेक्युरीलाई डाउनलोड गर्नुपर्ने हुन्छ, कि त कम्प्युटरमा इन्स्टल गर्नुपर्ने हुन्छ, कि त भने हामीले CDN भनेको चाहिँ कन्टेन्ट डेलिभरी नेटवर्क भन्ने एउटा लिङ्क ल्याएर चाहिँ हामीले यहाँ यो हेड सेक्सनमा पेस्ट गर्नुपर्ने हुन्छ। डाउनलोड गर्नको लागि हामी jquery.com मा जान्छौँ। jquery.com/downloads भन्नेमा गएर हामीले यहाँबाट कम्प्रेस फाइल चाहिँ डाउनलोड गर्न सकिन्छ र इन्स्टल गर्न सकिन्छ, अथवा हामीले चाहिँ npm install गरेर पनि गर्न सकिन्छ। त्यसपछि यान भन्ने पनि छ, यान एड जेक्युरी गरेर टर्मिनलमा इन्टर गर्नुभयो भने चाहिँ त्यसरी पनि हामीले इन्स्टल गर्न सकिन्छ। र सबैभन्दा सजिलो तरिका चाहिँ हामीले CDN लाई कपी गर्छौँ। ल, यहाँ हामीले चाहिँ यो जेक्युरीको CDN छ, यो स्क्रिप्ट सोर्स इक्वल्स टु यो HTTPS गुगलबाट चाहिँ हामीले यो सोर्सहरू ल्याएर चाहिँ हामीले यसलाई कपी गर्छौँ। कन्ट्रोल C गर्नुहोस् र यसलाई ल्याएर हामीले चाहिँ यहाँ हेड सेक्सनमा कन्ट्रोल V गरिसकेपछि हाम्रो स्क्रिप्ट चाहिँ आयो। अब मैले यसलाई चाहिँ वर्ड ऱ्याप गर्छु। भ्यूमा गएर वर्ड ऱ्याप गरेपछि यो सबै देखिन्छ। अब हामी चाहिँ यसमा के गर्छौँ भन्दाखेरि स्क्रिप्टभित्र चाहिँ यसलाई सेभ गर्नुहोस्। त्यसपछि स्क्रिप्टभित्र चाहिँ हामीले बल्ल यहाँ चाहिँ हामी जाभा स्क्रिप्ट अथवा जेक्युरी कोडहरू लेख्छौँ। ल, अब यो भयो हाम्रो बेसिक स्ट्रक्चर तयार भयो। अब हामीले चाहिँ जेक्युरी लेख्न सकिन्छ। अब हामी चाहिँ HTML फाइलमा हेरौँ। यो index.html मा मैले चाहिँ यहाँ एउटा बटन बनाउँछु। बटन भनेर क्लिक मी भनेर मैले लेखेँ। अब यो चाहिँ यहाँ डिस्प्ले हुन्छ। त्यसै गरी यो बटनको तल चाहिँ मैले प्याराग्राफ लेख्छु। पी ट्यागमा पी भनेर हेलो वर्ल्ड भनेर यहाँ एउटा लेखेँ मैले। त्यसै गरी मैले अर्को पनि लेख्छु, पी हेलो नेपाल भनेर लेखेँ। त्यसपछि मैले अर्को लेख्छु, H1 भनेर लेखेँ, this is largest heading भनेर लेखेँ। यो तिनवटा कुरा लेखेँ। अब यसलाई यहाँ डिस्प्ले गर्न सकिन्छ, हेर्न सक्नुहुन्छ यो आयो। हेडिङ ING गरौँ, हेडिङ आयो। त्यसपछि अब हामी चाहिँ यो बटनमा क्लिक गरेर यहाँ भएको कुराहरूलाई डिसेपियर गर्नको लागि जेक्युरी कोड लेख्छौँ। अब हामी चाहिँ जेक्युरी कोडमा सुरुवात गर्छौँ केबाट भन्दाखेरि डलर सुरु गर्छौँ। डलरबाट डलर साइन सुरु भयो, डलर।
त्यसपछि डक्युमेन्ट लेख्छौँ, डक्युमेन्ट, त्यसपछि बाहिर डट रेडी भनेर लेख्छौँ, त्यसपछि यसभित्र हामी फङ्सन भनेर लेख्छौँ अनि फङ्सन दिन्छौँ। त्यसपछि यसलाई ब्राकेटले यसरी चाहिँ सुरु गर्छौँ। त्यसपछि अब चाहिँ हामी यो बटनलाई टार्गेट गर्छौँ। यसमा चाहिँ हामीले फेरि डलर सुरु गर्छौँ। डलरमा यसभित्र चाहिँ हामीले अब यो डलरभित्र चाहिँ हामीले यसमा चाहिँ हामीले यो बटन भन्ने यो इलिमेन्ट सेलेक्टरलाई सेलेक्ट गर्छौँ। इलिमेन्ट सेलेक्टर भयो यो बटन भन्ने, बटन भनेर सेलेक्ट गऱ्यौँ। त्यसपछि डट क्लिक भनेर चाहिँ एउटा फङ्सन लेख्छौँ। त्यसपछि यसभित्र फङ्सन दिन्छौँ अनि यसरी सुरु गर्छौँ। यो भयो हाम्रो क्लिक, बटनमा क्लिक गरिसकेपछि अब यसलाई के गर्ने त भन्दाखेरि जति पनि पी छन्, अब हामीले पीलाई सेलेक्ट गर्छौँ। डलर, फेरि सेलेक्ट गर्नुहोस् element selector P, P dot, अनि अब चाहिँ हामीले यो फङ्सनहरू लगाउन सकिन्छ। मैले चाहिँ यसमा डिस्प्ले नन गर्न अथवा हाइड गर्छु। हाइड भनेर यसरी फङ्सन लगाइदिएँ भने अब चाहिँ हाम्रो यो फङ्सनले काम गर्छ। ल यसलाई यसरी क्लोज गर्नुहोस् र सेभ गर्नुहोस् अनि यता आएर रिफ्रेस गर्नुहोस्। अब मैले यहाँ क्लिक गर्ने बित्तिकै यो दुईटा पी चाहिँ गायब हुनु पर्यो। ल हेर्नुहोस् गायब भयो। रिफ्रेस गर्नुहोस्, आयो, क्लिक गर्नुहोस्, गायब भयो। यसरी चाहिँ हाम्रो यो एउटा सिम्पल जेक्युरी इक्जाम्पल भयो। अब चाहिँ हामीले यहाँ चाहिँ डक्युमेन्ट डट रेडी फङ्सनबाट सुरु गऱ्यौँ। त्यसपछि हाम्रो मेन काम भनेको यहाँ आउँछ। यतिमा हामीले यहाँ बटनलाई यो इलिमेन्ट सेलेक्टर बटन ल्यायौँ। त्यसपछि यसमा क्लिक गर्ने बित्तिकै पी डट हाइड भनेको यहाँको भएको पीहरूलाई चाहिँ हाइड गर भनेर चाहिँ कमान्ड दियौँ अथवा यो कोड लेख्यौँ। यसरी चाहिँ यसले चाहिँ यो पीलाई चाहिँ हाइड गरिदियो, हेर्न सक्नुहुन्छ। अब त्यसपछि जस्तो यो पीलाई त हाइड गर्यो, अब एच वानलाई हाइड गर्नु पर्यो भने चाहिँ इलिमेन्ट सेलेक्टर सेलेक्ट गर्नु पर्यो, एच वान भनेर राखिदिनुहोस्, त्यसपछि सेभ गर्नुहोस्। अब चाहिँ हाम्रो यो पीलाई छोडेर यो this is largest हेडिङलाई चाहिँ हाइड गर्छ। ल हेर्नुहोस् गायब भयो। यसरी चाहिँ हाम्रो सिम्पल जेक्युरी इक्जाम्पल यो भयो। अब यो त भयो हाम्रो इलिमेन्ट सेलेक्टर। अब चाहिँ हामीले आइडी सेलेक्टर र क्लास सेलेक्टर पनि हेर्छौँ। मैले यही पीमा चाहिँ आइडी दिन्छु एउटा, P ID equals to demo भनेर दिएँ। त्यसपछि मैले अर्को यति पहिला आइडी हेरौँ। यो आइडीमा चाहिँ ल हेर्नुहोस्, अब चाहिँ यो क्लिक गर्ने बित्तिकै मैले यहाँ चाहिँ एच वानको ठाउँमा पी राखेँ भने चाहिँ यसले दुइटैलाई हेर्छ। ल हेर्नु दुइटै हरायो। अब हामीलाई चाहिँ मात्रै यो आइडी डेमोवाला मात्रै यो हेलो वर्ल्डलाई गायब गर्नु छ भने हामीले अब यसको आइडी लिनु पर्यो। आइडीमा के छ भन्दाखेरि आइडीलाई ह्यासट्यागले क्याप्चर गरिन्छ, ह्यासट्याग डेमो भनेर यति लेखेर सेभ गरिसकेपछि अब चाहिँ हाम्रो हेलो वर्ल्ड मात्रै गायब हुन्छ। यसलाई भनिन्छ आइडी सेलेक्टर। ल हेर्नुहोस् क्लिक भयो, हेलो वर्ल्ड गायब भयो। त्यसै गरी अब अर्को रहेको छ क्लास सेलेक्टर। यसमा चाहिँ क्लास इक्वल्स टु मैले क्लास दिन्छु, यसमा क्लास 1 भनेर दिएँ। अब यो क्लास लिनलाई के गर्नु पर्यो, यहाँ चाहिँ हामीले यसलाई हटाएर डटबाट सुरु गरिन्छ, क्लास 1 भनेर यसरी लेख्यो भने अब हाम्रो के हराउँछ भन्दा नेपाल चाहिँ हराउँछ, हेलो नेपाल भनेर चाहिँ हराउँछ। ल हेर्न सक्नुहुन्छ, अब यो हेलो नेपाल चाहिँ गायब हुन्छ। क्लिक गर्नुभयो, हेलो नेपाल गायब भयो। यसरी चाहिँ हामीले आइडी सेलेक्टर अनि क्लास सेलेक्टर, त्यसपछि चाहिँ यो इलिमेन्ट सेलेक्टर, तीन तरिकाले हामीले सेलेक्टर्सहरूको युज गरेर चाहिँ म्यानिपुलेट गर्न सकिन्छ साइटमा। त्यसै गरी हाम्रो युनिभर्सल सेलेक्टर छ अर्को, बटन डट। अब मैले यसमा चाहिँ एस्ट्रिक युज गरेँ भने चाहिँ सबै कुरा हाइड हुन्छ। यो एस्ट्रिक भन्ने बित्तिकै यो बडीमा भएको सबै कुरा भन्ने जनाउँछ। अब यसमा हेर्न सक्नुहुन्छ, यसमा रिफ्रेस गरेँ, अब क्लिक गर्ने बित्तिकै यो सबै कुरा चाहिँ हाइड हुन्छ।
ल हेर्नु है, सबै कुरा गायब भयो। फेरि रिफ्रेस गर्नुहोस्, आयो। यो यहाँ क्लिक गर्ने बित्तिकै सबै कुरा गायब भयो। यसरी चाहिँ हामीले जेक्वेरी कोड लेखेर, थोरै कोड लेखेर पनि धेरै काम गर्न सकिन्छ, जुन चाहिँ जावास्क्रिप्टमा अलिकति गाह्रो हुने गर्दछ। यो भयो हाम्रो च्याप्टर 1। जेक्वेरीको च्याप्टर 2 मा जेक्वेरीका इभेन्ट्सहरूलाई हेर्छौँ। इभेन्ट्सहरू भन्ने बित्तिकै click, double click, mouse over, mouse leave जस्ता इभेन्ट्सहरू हुन्छन्। अब हाम्रो टेक्स्ट एडिटर खोल्नुहोस् र यो फाइललाई चाहिँ ब्राउजरसँग खोल्नुहोस्। हामीले चाहिँ योभन्दा अघिल्लो च्याप्टरमा यसरी चाहिँ हामीले क्लिक गर्दाखेरि सबै हाइड हुने भनेर यो कोड लेखेका थियौँ यो युनिभर्सल सेलेक्टरबाट। आज चाहिँ यो पनि एउटा इभेन्ट हो। हामी आज यसैबाट अगाडि जान्छौँ। अब यो अगाडिको कोडलाई हटाइदिउँ र हामी यति डकुमेन्ट डट रेडी डलरबाट सुरु गर्छौँ। डकुमेन्ट डट रेडी फङ्सन भनेर यति चाहिँ सबै कोडमा हुन्छ भनेर हामीले हेरेका थियौँ। अब चाहिँ हामी फर्स्टमा क्लिक इभेन्ट्स हेर्छौँ। हामी यो पी ट्यागमा चाहिँ क्लिक गर्दाखेरि चाहिँ यो हाइड हुने भनेर चाहिँ लेख्छौँ हामी। त्यसको लागि डलर गर्नुहोस्। त्यसपछि हामी यहाँ सेलेक्ट गर्छौँ पी भनेर, त्यसपछि डट क्लिक अनि फङ्सन। यो फङ्सन पछि हामी यसरी चाहिँ अब यहाँ हामीले फेरि डलर गर्छौँ। डलर this, this भनेको चाहिँ अब यो दिसले चाहिँ यो इलिमेन्टलाई रिफर गर्छ, यो पी इलिमेन्ट। अनि त्यसपछि हामी this dot hide भनेर लेख्छौँ। यसरी हामीले कम्प्लिट गऱ्यौँ। अब चाहिँ हामीले यसैमा क्लिक भइसकेपछि एउटा म्यासेज पनि अलर्ट गर्छौँ, अलर्ट you click भनेर चाहिँ हामीले म्यासेज अलर्ट पनि गऱ्यौँ। अब हाम्रो यसलाई सेभ गर्छौँ, त्यसपछि यता आएर रिफ्रेस गर्नुहोस्। हाम्रो अब के भयो भन्दाखेरि यहाँ हामीले यसमा अब यो हेलो वर्ल्ड भन्ने पी छ, यसमा चाहिँ हामीले यहाँ माथि माउसमा क्लिक गरिसकेपछि ल हेर्नु, यो क्लिक्ड भनेर यो डायलग बक्स आयो, अलर्ट बक्स। हामीले ओके गरेपछि त्यो चाहिँ गायब भयो। त्यसै गरी फेरि मैले यो अर्को पनि पी छ यहाँ, यसमा पनि मैले क्लिक गरेँ, यो क्लिक्ड भनेर आयो, ओके गरेँ, त्यो पनि हरायो। अब हाम्रो चाहिँ यति नै हो, यसपछि हुँदैन। हाम्रो दुईटा पी थिए, त्यहाँ चाहिँ हामीले दुईपटक क्लिक गरेर हाइड गऱ्यौँ। त्यसै गरी हामीले यो पीको ठाउँमा अब एच1 गरेर गऱ्यौँ भने, एच1 भनेर गऱ्यौँ भने चाहिँ यहाँ के हुन्छ भन्दाखेरि अब एच1 मा चाहिँ क्लिक गर्दाखेरि हाइड हुन्छ। ल हेर्नुहोस्, एच1 मा क्लिक गरेँ मैले, हाइड भयो। ल अब यसरी चाहिँ हामीले सिङ्गल क्लिक गरेर चाहिँ क्लिक इभेन्ट गर्ने गरिन्छ। अब यसमा मैले क्लिकको ठाउँमा डबल क्लिक भनेर लेखेँ भने अब यसमा डबल क्लिक गर्दाखेरि डिबिएल क्लिक भनेर चाहिँ यसरी लेखिन्छ। डबल क्लिक भयो। अब हामीले यसमा यो दिस भनेको चाहिँ एच1 नै भयो, अनि यो डबल भनेर लेखिदिउँ यहाँ, डिबिएल क्लिक भनेर। ल मैले सर्ट फर्ममा लेखेँ। ल हेर्नुहोस्, अब यसमा मैले एकचोटि क्लिक गरेर हुँदैन, अब मैले यसमा दुईचोटि क्लिक गर्नु पर्यो। यो डबल क्लिक भनेर अलर्ट पनि आयो अनि यो गायब पनि भयो। त्यसै गरी हामीले एच1 को ठाउँमा पी भनेर राख्यौँ भने अब हामीले यहाँ पनि डबल क्लिक गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, एकचोटि भएन, डबल क्लिक गऱ्यौँ अनि ओके गरेपछि गयो है। हामीले अलर्टलाई नराख्दा पनि हुन्छ, यसलाई मैले कमेन्ट गरेँ अथवा यसलाई मैले हटाइदिएँ यहाँबाट र सेभ गरेँ। अब हेर्न सक्नुहुन्छ अलर्ट नगरिकन डबल क्लिक गर्दा हट्यो, यहाँ पनि हट्यो। यसरी चाहिँ हामीले क्लिक र डबल क्लिक गर्न सकिन्छ। त्यसै गरी अर्को रहेको छ माउस इन्टर भनेर। अब यही इभेन्ट मात्रै चेन्ज गर्नु छ हामीलाई, अनि यसमा हामी माउस इन्टर भनेर लेख्छौँ। एमओयुएसई, यत्रो इभेन्टहरू रहेका छन् यहाँ, तपाईँहरू सबैको लागि छुट्टा छुट्टै चेक गर्न सक्नुहुन्छ। माउस इन्टर भनेर राखेँ मैले। अब यसको ठाउँमा मैले एउटा म्यासेज लेख्छु, alert message, ALERT you entered NP भनेर चाहिँ मैले यसरी लेखेँ। यो भनेको चाहिँ प्याराग्राफमा हाम्रो चाहिँ इन्टर भयो भनेर बुझ्नु पर्यो। मैले यहाँ ल्याएँ, यो चाहिँ इन्टर भयो। ल हेर्नुहोस्, यो झ्याप झ्याप्ती आउँछ किनकि मैले यहाँ पीमा इन्टर गरिसकेपछि यो माउसलाई मैले पीसम्म पुर्याउने बित्तिकै यो हेलो वर्ल्ड, यो हेलो वर्ल्ड र यो हेलो नेपालमा जुनसुकै ठाउँमा लैजाँदा पनि यो माउसलाई यो चाहिँ डायलग बक्स आउँछ। ल हेर्न सक्नुहुन्छ, यहाँ लगाएँ मैले, लगाएँ, ल हेर्नु आयो आफै। ओके गरेँ अनि बाहिर आएँ। अब मैले यसलाई बाहिरबाट यताबाट लग्दा पनि यहाँ ए ल हेर्नुहोस्, यो पीले चाहिँ पुरै लाइन लिन्छ भनेर हामीले हेरेका थियौँ। ल यसमा पनि आयो। ल यसरी चाहिँ माउस इन्टरले काम गर्छ। त्यसै गरी अर्को हेरौँ हामी माउस लिभ भन्ने, MOUSE leave भनेर हेर्न सक्नुहुन्छ। यहाँ माउस लिभ गर्ने बित्तिकै अब हामी यसमा चाहिँ ओके गरौँ अनि यसलाई रिफ्रेस गरौँ। ल हेर्नु रिफ्रेस भयो। अब मैले यहाँ पुऱ्याएँ, अहिले डायलग बक्स आएन त्यो अलर्ट बक्स। अब यसलाई मैले माउस यहाँबाट हटाउने बित्तिकै यो लिभ भनेर आउँछ, यो इन्टर भनेर यहाँ म्यासेज छ। ओके गरेँ मैले, यहाँ चाहिँ यो LEAVE leave भनेर यसरी चाहिँ अब ल हेर्नुहोस्, ओके गरेँ, रिफ्रेस गर्छु म। अब मैले यहाँ लाँदाखेरि आएन, यहाँ लैजाँदा आउँदैन, तर यसलाई छोड्ने बित्तिकै आयो। ल हेर्नुहोस्। त्यसै गरी यहाँ अरू इभेन्ट्सहरू पनि रहेका छन्, माउसका इभेन्ट्सहरू। MOUSE हान्ने बित्तिकै माउस डाउन छ, माउस इन्टर छ, माउस लिभ छ, mouse move, mouse out, mouse over, mouse up भनेर यिनी चाहिँ माउसका इभेन्टहरू हुन्। त्यसै गरी अर्को रहेको छ की भनेर, key down, key press, key up भनेर, जुन चाहिँ किबोर्डका इभेन्टहरू हुन्। तपाईँहरू यिनीहरूलाई छुट्टा छुट्टै ट्राई गर्न सक्नुहुन्छ। यिनीहरू भनेका चाहिँ जेक्वेरी इभेन्ट्स हुन्, जुन चाहिँ हामीले युज गर्ने गरिन्छ। जेक्वेरीको इफेक्टहरू हेर्छौँ, जहाँ चाहिँ हामी सो, हाइड र टगल गरेर हेर्छौँ। हाम्रो टेक्स्ट एडिटर खोल्नुहोस् र यो फाइललाई ब्राउजरसँग खोल्नुहोस्। हामीले योभन्दा अघिल्लो च्याप्टरमा चाहिँ यो इभेन्ट्सहरूलाई हेरेका थियौँ। आज चाहिँ हामी इफेक्टहरूलाई हेर्छौँ र हामीले चाहिँ यो अघिल्लो कोड चाहिँ हटाइदियौँ र यसमा हामी अब एउटा हामीले h1 लेख्छौँ। h1 मा हामी हेलो वर्ल्ड भनेर राख्छौँ। त्यसपछि हामीले अब एउटा बटन बनाउँछौँ। यसमा हामी बटन आइडी इक्वल्स टु मैले हाइड गर्छु पहिला, हाइड गर्नको लागि, अनि यसमा चाहिँ हाइड मी भनेर मैले राखेँ। अब हामीले यो हाइड भन्ने बटनमा क्लिक गरिसकेपछि चाहिँ हाम्रो यहाँ चाहिँ हाइड हुनु पर्यो, त्यो चाहिँ हामी लेख्छौँ। अब यसमा चाहिँ हामीले बटन राख्छौँ। बटन आइडी के छ भन्दाखेरि हाइड छ, ह्यासट्याग HIDE hide भनेर राखेँ। यसमा चाहिँ क्लिक गरिसकेपछि क्लिक फङ्सन दिन्छौँ हामी। अब यसमा चाहिँ के हुनु पर्यो भन्दाखेरि डलर अनि हाम्रो के हाइड हुनु पर्यो भन्दा h1 hide हुनु पर्यो, डट हाइड भनेर चाहिँ मैले यसरी लेखेँ। ल अब यसलाई सेभ गर्नुहोस् र यता आएर रिफ्रेस गर्नुहोस्। यहाँ चाहिँ हाम्रो हेलो वर्ल्ड छ अनि यसमा हाइड मी भनेर राखेँ। मैले हेलो वर्ल्डलाई पनि अझ स्टाइल गर्छु। स्टाइल इक्वल्स टु मैले चाहिँ यसमा प्याडिङ दिन्छु 50 पिक्सल, त्यसपछि ब्याकग्राउन्ड कलर पनि दिन्छु, ब्याकग्राउन्ड कलर भनेर, अनि AQ aqua राखेँ मैले। ल यो भइसकेपछि अब हाम्रो यता स्टाइल पनि भयो। अब मैले यसमा हाइड गर्ने बित्तिकै यो हाइड भयो। ल हेर्नुहोस्, यो हाइड भयो। अब हामीले हाइडलाई चाहिँ बिस्तारै पनि गर्न सक्छौँ, टाइमिङ दिन सक्छौँ। मैले 1 सेकेन्ड दिन्छु, 1 सेकेन्डको लागि 1000 लेखिन्छ। अब यहाँ चाहिँ रिफ्रेस गरेर हामीले हाइड गर्दाखेरि बिस्तारै जान्छ। ल हेर्नुहोस्, अब आयो, यो च्याप्पा आयो। त्यसै गरी अब हामीले यसलाई अझै स्लो गर्नु छ भने 2000 राख्न सकिन्छ, 3000 राख्न सकिन्छ। ल यसलाई रिफ्रेस गर्नुहोस् र चेक गर्नुहोस्, बिस्तारै गयो अनि झ्याप्पा आयो। अब त्यसै गरी हामी हाइडको लागि जस्तै सोको लागि पनि लेख्छौँ।
अब यसमा हामीले अर्को बटन बनाउँछौँ। हामीले यसमा बटन थप्नुहोस्, कन्ट्रोल सी गर्नुहोस् अनि यसमा कन्ट्रोल भी गरेँ मैले, आइडी दिएँ मैले SHOW so भनेर अनि SHOW so भनेर राखेँ। अब यहाँ चाहिँ हाम्रो दुईटा बटन बन्यो, ए सो मी र हाइड मी। अब सोको लागि चाहिँ फेरि कोड लेखौँ, डलर अनि यहाँ चाहिँ हाम्रो आइडी छ सो भनेर छ, ह्यासट्याग सो भनेर राख्नु पर्यो, डट क्लिक अनि हाम्रो फङ्सन लेख्नु पर्यो, फङ्सन। अनि हामीले अब फेरि कसलाई हाइड गर्ने हो भन्दाखेरि त्यही h1 लाई यो गर्नुहोस्, h1 गर्नुहोस्, त्यसपछि डट सो भनेर राख्नुभयो भने अब यो बटनमा क्लिक गर्दा हाम्रो सो हुन्छ। ल यता आएर रिफ्रेस गर्नुहोस्। ल मैले हाइड गरेँ अनि अब यही बटनमा क्लिक गरेर सो पनि हुन्छ। ल हेर्नु, सो चाहिँ झ्याप्प एकैचोटि झ्याप्प भयो। अब यसलाई पनि टाइमिङ दिन सकिन्छ, मैले 2000 दिएँ यहाँ पनि। ल यो भयो। अब यसलाई सेभ गर्नुहोस्। अब यो बिस्तारै हराउँछ र आउँदा पनि बिस्तारै आउँछ। यहाँ चाहिँ हामीले सो र हाइडका लागि चाहिँ दुईटा बटन युज गरेका छौँ, एउटा हाइड बटन र अर्को सो बटन भनेर। अब यो दुइटै काम एउटै बटनले पनि गर्दछ, त्यसलाई भनिन्छ टगल भनेर। हामीले अब अर्को बटन बनाउँछौँ टगल भनेर, कन्ट्रोल डी गरेँ मैले, यसमा मैले आइडी दिएँ टगल, त्यसपछि मैले यहाँ टगल भनेर लेख्छु, टगल भनेर लेखेँ अनि सेभ गरेँ। यता अर्को बटन आयो। अब हामीले टगलको लागि चाहिँ फेरि यसै गरी अर्को इफेक्ट लेख्छौँ अथवा कोड लेख्छौँ, इफेक्टवाला कोड डलर अनि यहाँ हामी चाहिँ यो टगल भन्ने बटन लिन्छौँ, ह्यासट्याग टगल डट क्लिक अनि यसभित्र चाहिँ फङ्सन भयो। फङ्सनभित्र चाहिँ हामीले के गर्छौँ भन्दा डलर यो h1 लाई टगल गर्छौँ हामी, डट टगल भनेर राख्यौँ। अनि यसमा पनि हामीले टाइमिङ दिन मिल्छ, पहिला चाहिँ गरेर हेरौँ। अनि यसलाई मैले यहाँ क्लोज गरेँ र सेभ गरेँ। अब हाम्रो यो टगल मीले चाहिँ काम गर्छ सो र हाइडको, यो हेर्न सक्नुहुन्छ। क्लिक गरेँ हाइड भयो, यहीँ क्लिक गरेँ सो भयो। अब यसमा टाइमिङ राख्न मिल्छ। टाइमिङ मैले यहाँ पनि 2000 राखेँ र सेभ गरेँ। हेर्न सक्नुहुन्छ अब बिस्तारै जान्छ र बिस्तारै आउँछ। टगल मी बिस्तारै गयो र फेरि टगल गर्दाखेरि बिस्तारै आयो। अब यो सो र हाइडको काम चाहिँ यो टगलले एउटै बटनले काम गर्ने भयो। यसरी चाहिँ हामीले यो हाइडको र यो सोको काम चाहिँ हामीले यो टगलले चाहिँ गर्न सकिन्छ। यसरी चाहिँ हाम्रो जेक्वेरी इफेक्टहरू युज हुने गर्दछन्। यो भयो सो, हाइड र टगल इफेक्ट। आज हामी जेक्वेरीको च्याप्टर 4 मा जेक्वेरी इफेक्टको फेड इन फेड आउट गरेर हेर्छौँ। हामीले चाहिँ टेक्स्ट एडिटर खोल्छौँ, त्यसपछि यो फाइललाई ब्राउजरसँग खोल्छौँ। अनि हामीले अघिल्लो च्याप्टरमा चाहिँ हामीले यो हाइड, सो र टगल गरेर छोडेका थियौँ, जहाँ चाहिँ हामीले हाइड गर्न सकिन्थ्यो अनि सो गर्न सकिन्थ्यो र टगल गर्न सकिन्थ्यो। आज हामी अब यही कोडलाई चाहिँ म्यानिपुलेट गर्छौँ अथवा एडिट गर्छौँ अनि फेड इन फेड आउट गरेर हेर्छौँ। यो अर्को जेक्वेरी इफेक्ट हो। अब हामीले यसमा यो हाइडको ठाउँमा फेड इन भनेर लेख्छौँ। फेड इन आयो। फेड इन पछि हामीले यसमा सिधै यति राखौँ अहिले। अनि यसमा चाहिँ हामीले h1 मा फेड इनको लागि हामीले यसलाई हाइड गर्नुपर्ने हुन्छ। त्यसको लागि डिस्प्ले नन भनेर लेख्छौँ हामी CSS मा र यहाँ हेर्न सक्नुहुन्छ। अनि यो हाइड मी भन्ने छ, यसमा चाहिँ फेड इन भनेर लेखौँ। इन भनेर लेख्ने बित्तिकै अब चाहिँ हाम्रो यहाँ चाहिँ यो हरायो।
फेड इन बटन आयो, यो फेड इन भयो। यो दुईटालाई पनि कमेन्ट आउट गरिदिउँ, त्यसपछि सेभ गरौँ। अनि यहाँ चाहिँ हामीले हाइड भन्ने यो बटन क्लिक गर्दाखेरि यो बटन छ एउटा, यो H1 भन्ने कुरा चाहिँ अब फेड इन हुनु पर्यो। फेड इन भनेको चाहिँ इफेक्ट हो एउटा, हेर्न सक्नुहुन्छ। अब फेड इन गर्दाखेरि यसरी चाहिँ आयो। त्यसै गरी अब हामीले यो फेड इनलाई टाइमिङ दिन सकिन्छ। टाइमिङ भनेको मैले 2 सेकेन्ड दिन्छु, 2 सेकेन्डमा चाहिँ यो फेड इन हुने भयो, भनेको चाहिँ बिस्तारै आउने भयो। त्यसै गरी हामीले चाहिँ यसलाई स्लो भनेर नि राख्न सकिन्छ। SLOW गरेर यसरी राख्यौँ भने पनि यसलाई यो बिस्तारै चाहिँ आउँछ, बिस्तारै आयो। अब हामीले चाहिँ यसैमा फेड आउट गरेर हेर्छौँ। FADEOUT fade out भनेर गर्ने बित्तिकै अब हामीले चाहिँ यहाँ यो डिस्प्ले प्रपर्टी हटाउनु पर्ने हुन्छ। यो डिस्प्ले ननलाई यहाँबाट हटाइदिउँ अनि सेभ गर्नुहोस्। अब यो चाहिँ देखिरहेछ, अहिले देखिरहेछ। अब मैले यसलाई योमा आउट लेख्छु, OUT fade out भयो। अब मैले रिफ्रेस गरेँ, बटनमा फेड आउट आयो। अब यसलाई क्लिक गर्ने बित्तिकै चाहिँ बिस्तारै यो हराउँछ। ल हरायो यी, अनि रिफ्रेस गर्नुहोस्, आयो। त्यसपछि हामीले यसमा टाइमिङ दिन पनि सकिन्छ। मैले 3 सेकेन्ड दिएँ, रिफ्रेस गरेँ। अब 3 सेकेन्डमा चाहिँ यो बिस्तारै हराउँछ। क्लिक गरेँ, बिस्तारै हरायो। यो भयो फेड इन र फेड आउट। अब यसै गरी अर्को रहेको छ फेड टगल भनेर। अब मैले यसमा फेड टगल गर्छु, FADE fade toggle भन्ने आयो। फेड टगलमा हामीले पहिला सिधै यसलाई हेरौँ टाइमिङ नराखिकन। अब हेर्न सक्नुहुन्छ यसमा मैले क्लिक गर्ने बित्तिकै फेड आउट भयो अनि फेड इन भयो। र फेड टगल भनेको इन र आउटको दुइटैको काम एकैपटक यही टगल बटनले चाहिँ गर्छ। अब यो फेड टगल भनेको अर्को जेक्युरी इफेक्ट हो, जुन चाहिँ फेड इन र फेड आउटको दुइटैको काम गर्ने गर्दछ। अब चाहिँ हामीले यसमा टाइमिङ राखेर हेर्छौँ। मैले यसमा 2 सेकेन्ड राखेँ, फेरि 2 सेकेन्डको लागि हामीले 2000 राख्छौँ। ल अब हामीले चाहिँ यहाँ क्लिक गऱ्यौँ भने चाहिँ 2 सेकेन्डमा हरायो र 2 सेकेन्डमा फेरि आयो। यो भयो हाम्रो फेड इन, फेड आउट र फेड टगल भनेर। अब त्यसै गरी अर्को रहेको छ यो ओपासिटी घटाउनको लागि फेड टु भन्ने छ। हामीलाई यसलाई मधुरो बनाउनु पर्यो भने चाहिँ हामीले फेड टु भनेर राख्छौँ। यसको ठाउँमा FADETO भन्ने छ, फेड टु भनेर आयो। फेड टूमा चाहिँ हामीले दुईवटा भ्यालु राख्ने गर्दछौँ। एउटा भयो हामीले SLOW slow भनेर चाहिँ कसरी राख्ने भन्ने कुरा, यो एनिमेट कसरी गर्ने भन्ने कुरा एउटा हुन्छ भने, त्यसपछि कति गर्ने त, कतिको मधुरो गराउने भन्ने कुरा अर्को हुन्छ। मैले 0.5 राखेँ। अब यो चाहिँ आधा, यो हाफ चाहिँ डिम हुन्छ। ल हेर्न सकिन्छ। अब ल हेर्नुहोस्, बिस्तारै यी आधामा गएर रोकियो, हल्का यो डिम भयो अनि मधुरो भयो। यो चाहिँ हल्का मधुरो भयो। अब मैले यसलाई फेरि रिफ्रेस गरेँ भने उही ठाउँमा आयो। अनि मैले यसमा 15 गर्ने बित्तिकै यो एकदमै मधुरो हुन्छ, हेर्न सक्नुहुन्छ। मैले मधुरो, एकदम मधुरो गराएँ, यो चाहिँ अति नै मधुरो भयो। यसरी चाहिँ हामीले fade in, fade out, fade toggle र फेड टु यो जेक्युरीको इफेक्टहरू लगाएर चाहिँ यसरी काम गर्न सकिन्छ। त्यसै गरी जेक्युरीको अर्को इफेक्ट रहेको छ स्लाइड डाउन, स्लाइड अप र स्लाइड टगल भनेर। हामीले अब त्यसको लागि नयाँ कोड लेख्छौँ। यसलाई सबै हटाइदिउँ अनि यसलाई पनि हटाइदिउँ र अब हामी चाहिँ एउटा बटन र एउटा प्यानल बनाउँछौँ। यसको लागि हामी लेख्छौँ, दुईटा डिभिजन बनाउँछौँ अथवा दुईटा डिभ लेख्छौँ। डिभ आइडी दिउँ, डिभ आइडी मैले यसमा FLIP flip भनेर दिएँ अनि click me to slide डाउन भनेर यो एउटा लेखेँ। त्यसै गरी अर्को डिभ बनाउँछु म, div id equals to panel भनेर लेखेँ मैले। त्यसपछि यहाँ चाहिँ हेलो वर्ल्ड भनेर राखेँ। ल, यति गरेँ, सेभ गर्नुहोस् र यता यति मात्रै आयो, click me to slide down र हेलो वर्ल्ड भनेर दुईवटा कुरा आयो। अब हामी यो दुईवटा डिभलाई चाहिँ स्टाइल गर्छौँ। स्टाइल गरौँ। यसमा यहाँ गएर चाहिँ हामीले स्टाइलभित्र हामीले अब ह्यासट्याग, यो आइडी छ भनेपछि ह्यासट्याग लिन पर्यो, ह्यासट्याग फ्लिप र अनि ह्यासट्याग प्यानललाई सँगै स्टाइल गरौँ। मैले यसमा प्याडिङ दिन्छु, प्याडिङ 5 पिक्सल भनेर दिउँ। अनि टेक्स्ट अलाइन गरौँ सेन्टर। त्यसपछि ब्याकग्राउन्ड कलर दिउँ, यसमा मैले रेड दिन्छु। त्यसपछि बर्डर दिउँ, बर्डर चाहिँ मैले 2 पिक्सल सलिड ब्ल्याक भनेर दिएँ। अब हेरौँ यसमा के देखिन्छ। ल, यहाँ चाहिँ यस्तो दुईवटा कुराहरू चाहिँ आयो, एउटा click me to slide down र एउटा हेलो वर्ल्ड भनेर। अनि यसमा मैले कलर दिन्छु, यो टेक्स्ट कलर चाहिँ व्हाइट भनेर दिएँ, सेतो चाहिँ यहाँ देखिन्छ। ल, अब चाहिँ प्यानललाई मात्रै हामी स्टाइल गर्छौँ, ह्यासट्याग प्यानल भनेर। प्यानलमा चाहिँ हामी प्याडिङ दिन्छौँ 50 पिक्सल भनेर। अब यो चाहिँ धेरै ठुलो हुन्छ, यो हेलो वर्ल्ड यति आयो। अब हामी चाहिँ यो जेक्युरीमा चाहिँ हामी यसलाई चाहिँ पहिला हाइड गरौँ, डिस्प्ले नन गरौँ, डिस्प्ले नन भनेर गरेँ। अब यो चाहिँ हराउँछ। ल हेर्नुहोस्, यो हरायो। अब हामी चाहिँ के लेख्छौँ भन्दा यो बटनमा यो click me to slide down यहाँ क्लिक गरिसकेपछि चाहिँ यो चाहिँ हाम्रो प्यानल चाहिँ देखिने किसिमले, हेलो वर्ल्ड डिस्प्ले हुने किसिमले हामीले यहाँ जेक्युरी कोड लेख्छौँ। अब हामीले सुरु गर्छौँ डलरबाट, डलर अनि डकुमेन्ट डट रेडी फङ्सन भनेर लेख्छौँ। त्यसपछि फेरि हामी अब डलर सेलेक्ट गर्नु पर्यो केलाई भन्दा अब यो फ्लिपमा क्लिक गर्ने हो हामी, ह्यासट्याग फ्लिप, त्यसपछि फ्लिपमा चाहिँ अब डट क्लिक फङ्सन भनेर लेख्छौँ। त्यसपछि चाहिँ हामी अब फेरि डलर युज गर्छौँ। अब चाहिँ हामी प्यानललाई स्लाइड डाउन गर्ने हो भनेपछि hashtag panel dot slide down भनेर यसरी लेख्छौँ। अनि स्लाइड डाउनमा यत्तिकै गरौँ, अहिले टाइमिङ पनि दिन मिल्छ यसमा। ल हेर्नुहोस्, अब चाहिँ यहाँ हाम्रो यसमा क्लिक गरेपछि ल हेर्नुहोस् स्लाइड चाहिँ डाउन भयो, यसमा चाहिँ मजाले आयो। अब यसलाई रिफ्रेस गरेर फेरि चेक गरौँ। ल हेर्नुहोस्, स्लाइड डाउन भयो। अब स्लाइड डाउनमा चाहिँ हामीले टाइमिङ दिन मिल्छ, मैले 2 सेकेन्ड्स दिएँ। अब यसलाई फेरि रिफ्रेस गर्नुहोस् र यसलाई बिस्तारै ल हेर्नुहोस्, टाइमिङ लिइसकेपछि यसरी चाहिँ बिस्तारै आउँछ। यो भयो हाम्रो स्लाइड डाउन भनेर। अब हामीले स्लाइड अप गर्छौँ। स्लाइड अप गर्ने बित्तिकै हामीले चाहिँ अब यसलाई डिस्प्ले नन हटाउनु पर्यो अनि यसलाई रिफ्रेस गर्नुहोस्। ल यो डिस्प्ले भयो। अब हामीले यसलाई स्लाइड अप गर्न सकिन्छ। स्लाइड अप भनेर यसरी राख्नुहोस् र यही 2 सेकेन्डमा चाहिँ बिस्तारै चाहिँ स्लाइड अप हुन्छ। क्लिक गर्नुहोस्, बिस्तारै गयो। ल हेर्नुहोस्, फेरि रिफ्रेस गर्नुहोस्, बिस्तारै गयो। अब हामीले त्यसै गरी स्लाइड टगल पनि गर्छौँ। स्लाइड टगलको लागि हामीले यसलाई चाहिँ डिस्प्ले नन गर्नु परेन, हामीले यसमा स्लाइड टगल भनेर राख्छौँ अनि सेभ गर्नुहोस् र ल हेर्नुहोस्, अब यहाँ क्लिक गर्ने बित्तिकै यो हाइड पनि भयो र फेरि आउन पनि आयो। यहाँ क्लिक गर्ने बित्तिकै हाइड पनि भयो र फेरि यहाँ क्लिक गर्दा डिस्प्ले पनि भयो। यसरी चाहिँ हामीले स्लाइड डाउन, स्लाइड अप र स्लाइड टगल इफेक्ट पनि युज गर्न सकिन्छ। जेक्युरीको च्याप्टर 5 मा जेक्युरी इफेक्टको एनिमेसन हेर्छौँ, जहाँ चाहिँ हामीले एनिमेसन गरेर हेर्नेछौँ। हाम्रो टेक्स्ट एडिटर खोल्नुहोस् र हाम्रो यो फाइललाई ब्राउजरसँग खोल्नुहोस्। हामीले चाहिँ योभन्दा अघिल्लो च्याप्टरमा चाहिँ यो एउटा डिभिजनमा क्लिक गरेर चाहिँ स्लाइड डाउन अथवा स्लाइड अप र स्लाइड डाउन यो स्लाइड टगल गरेर चाहिँ हेरेका थियौँ। अब आज हामी नयाँ एनिमेसन गरेर हेर्छौँ। यसलाई हामी हटाइदिन्छौँ र यो HTML कोडलाई पनि हटाइदिन्छौँ। र आज चाहिँ हामी अब यसलाई सेभ गरेर यसलाई यहाँ रिफ्रेस गर्दा केही पनि छैन। आज हामी नयाँ कोड लेख्छौँ। त्यसको लागि चाहिँ हामीले एउटा डिभ लेख्छौँ। डिभ बनाउनुहोस्। डिभमा चाहिँ हामीले अब स्टाइल दिन्छौँ, style equals to background color दिउँ। ब्याकग्राउन्ड कलर मैले मजेन्टा भनेर राखेँ। त्यसपछि हाम्रो विथ दिउँ। विथ चाहिँ मैले 100 पिक्सल राखेँ। त्यसपछि हाइट चाहिँ 100 पिक्सलै राखेँ। अनि यसलाई हामी अब सेभ गरौँ र यता हेरौँ एकचोटि। ल, यस्तो चाहिँ एउटा बक्स चाहिँ आयो, डिभिजन। यो डिभ हामीले यस्तो बनायौँ। हामीले चाहिँ यहाँ अब डिभ चाहिँ बनाइयो। अब डिभभन्दा अगाडि चाहिँ एउटा बटन बनाउँछौँ। बटन भनेर लेख्नुहोस्। बटनमा चाहिँ स्टार्ट ANIMATION start animation भनेर चाहिँ यो बटनमा क्लिक गरेपछि चाहिँ एनिमेसन स्टार्ट हुने भनेर चाहिँ हामीले एउटा बटन बनायौँ। यो चाहिँ स्टार्ट एनिमेसन भयो। हामीले यहाँ एउटा डिभिजन अथवा डिभ बनायौँ, यो भयो हाम्रो डिभ। अनि हामीले एउटा बटन बनायौँ स्टार्ट एनिमेसन भन्ने। अब चाहिँ हामीले यो बटनमा क्लिक गरेर चाहिँ यो डिभलाई चाहिँ ठुलो बनाएर अथवा एनिमेट गरेर देखाउँछौँ। अब हामी त्यसको लागि कोड लेख्छौँ। सुरु गर्नुहोस् डलरबाट, डलर डक्युमेन्ट डट रेडी अनि फङ्सन दिनुहोस्। त्यसपछि हामीले अब यो बटनलाई सेलेक्ट गर्छौँ, डलर बटन डट क्लिक अनि फङ्सन। त्यसपछि हाम्रो चाहिँ अब के गर्ने हो भन्दाखेरि फेरि डिभलाई सेलेक्ट गर्नु पर्यो, डलर डिभलाई डट ANIMATE animate भनेर हामीले चाहिँ अब यसमा चाहिँ के भयो यहाँ, हामीले अब यसमा चाहिँ कोड लेख्छौँ। अब के गर्छौँ भन्दाखेरि हामीले अब चाहिँ हामीले यो एनिमेसनको लागि चाहिँ हामीले यो डिभलाई चाहिँ यता सार्छौँ, लेफ्टतिर सार्छौँ। त्यसपछि यसको साइज चाहिँ बढाउँछौँ। अब त्यसको लागि लेख्नुहोस् लेफ्ट भनेर चाहिँ हामीले लेफ्टतिर सार्छौँ। कति कति सार्छौँ भन्दा 300 पिक्सल। त्यसपछि यसको विथ बढाउँछौँ, WIDTH width बढाउँदाखेरि हामीले यसको विथ 250 पिक्सल गराउँछौँ, 250 पिक्सल। अनि हाइट बढाउँछौँ, हाइट चाहिँ हामीले 250 पिक्सल गराउँछौँ। यति नै गराएर हेरौँ। अनि यसलाई सेभ गर्नुहोस् र अब यता आएर रिफ्रेस गर्नुहोस्। अब यसमा क्लिक गरिसकेपछि ल हेर्नुहोस्, ल हाम्रो चाहिँ एनिमेसन चाहिँ के भयो भन्दाखेरि हाम्रो यति चाहिँ भयो। ल यो विथ हाइट चाहिँ बढ्यो। अब हामीले चाहिँ यसको पोजिसन लेफ्ट गर्नको लागि यो यसलाई यता सार्नको लागि चाहिँ हामीले यहाँ यो डिभमा चाहिँ एब्सोल्युट पोजिसन दिनुपर्ने हुन्छ। POSITION position absolute भनेर राखिदिनुहोस्। अनि त्यसपछि यसलाई सेभ गर्नुहोस्। अब चाहिँ हामीले यो पोजिसन चेन्ज गर्न सकिन्छ। यहाँबाट चाहिँ यो यता आउँछ र बल्ल हाइट विथ बढ्छ। स्टार्ट गर्नुहोस्, ल हेर्नुहोस् यो चाहिँ सर्यो। यहीँ चाहिँ यहीँको यहीँ हाइट विथ बढेको थियो भने अब चाहिँ सर्ने भयो। ए यता आएर चाहिँ यस्तो भयो। अब हामीले यसमा अरू स्टाइलहरू थप्न सकिन्छ। मैले ओपासिटी थप्छु, OPACITY opacity मैले 0.8 भनेर राखिदिएँ।
कन्ट्रोल एस गरेँ। अब हेर्न सक्नुहुन्छ यो चाहिँ डिम हुन्छ, अलिकति यसको ऊ घट्यो। यसलाई मैले 0.5 गरेँ। अब चाहिँ यसको लाइट चाहिँ कम हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले एनिमेसन जेक्युरीमा चाहिँ गर्न सकिन्छ। यो भयो हाम्रो जेक्युरी एनिमेसन। त्यसै गरी हामीसँग जेक्युरीमा अर्को इफेक्ट रहेको छ जुन चाहिँ स्टप भन्ने छ। हामीले चाहिँ स्लाइड डाउन अथवा स्लाइड अप गर्दाखेरि चाहिँ त्यो इफेक्टलाई चाहिँ हामीले स्टप गर्ने गरेर चाहिँ अब कोड लेख्छौँ। हामीले चाहिँ यसलाई चाहिँ फालिदिन्छौँ। यसलाई मैले यो कोड पनि फालिदिएँ र सेभ गरेर हामीले फेरि सुरुबाट लेख्छौँ। अब हामीले यो बडीमा चाहिँ HTML code लेख्छौँ, जहाँ चाहिँ हामीले बटन बनाउँछौँ। बटन आइडी दिन्छौँ हामीले यसलाई। यो आइडी चाहिँ यसमा स्टप भनेर राख्छौँ। त्यसपछि यसको नाम दिन्छौँ STOP stop sliding भनेर। त्यसपछि चाहिँ हामीले अर्को कुरा राख्छौँ यसमा डिभ, एउटा डिभ बनायौँ हामीले। यसमा चाहिँ यसको आइडी दियौँ हामीले FLIP flip भनेर। अनि यसमा चाहिँ हामीले क्लिक गरिसकेपछि चाहिँ तलमाथि हुने गरेर टगल चाहिँ गर्छौँ। यसबाट मैले चाहिँ click me to CMAGIC magic भनेर राखेँ। त्यसपछि डिभ आइडी इक्वल्स टु मैले अब यसको आइडी दिन्छु प्यानल भनेर। अब यो चाहिँ स्लाइड हुन्छ। यसमा चाहिँ मैले हेलो नेपाल भनेर राखिदिएँ। अब यो चाहिँ हाम्रो मात्रै यति भयो। यो आयो हाम्रो। यहाँ चाहिँ हाम्रो यो अगाडिको ऊ पनि आयो। यो CSS थियो, हामीले हिजो अघिल्लो च्याप्टरमा लगाएको CSS, त्यो पनि सँगै आयो। फ्लिप भन्ने यो भयो अनि प्यानल भनेको चाहिँ यो भयो। र मैले यसलाई प्याडिङ चाहिँ 100 पिक्सल गरिदिन्छु। त्यसपछि हाम्रो ल यो चाहिँ हाम्रो बन्यो। फ्लिप पनि भयो। फ्लिपमा हामीले प्याडिङ 5 पिक्सल दिएछौँ। Text align center, background color red, border चाहिँ ब्ल्याक छ 2 पिक्सल अनि कलर चाहिँ व्हाइट छ। अनि प्यानलमा मात्रै हामीले प्याडिङ 100 पिक्सल दिएछौँ। अब चाहिँ हामीले यसमा के थप्छौँ भन्दाखेरि यो यसलाई डिस्प्ले नन गर्छौँ। डिस्प्ले नन भनेर राखिसकेपछि अब यो चाहिँ गायब हुन्छ यो प्यानल चाहिँ। ल अब चाहिँ हामीले यो बटनको लागि कोड लेख्छौँ। यो प्यानल स्लाइड हुने गरेर सुरु गर्नुहोस्। डलर डकुमेन्ट डट रेडी, त्यसपछि फङ्सन, अनि यसभित्र चाहिँ हामीले अब के गर्ने हो भन्दाखेरि फ्लिप, यो फ्लिप भन्नेलाई चाहिँ क्लिक गर्दाखेरि त्यो स्लाइड डाउन हुनु पर्यो। डलर अनि आइडी भनेपछि ह्यासट्याग युज गर्नुहोस्। ह्यासट्याग फ्लिपमा क्लिक गर्दाखेरि क्लिक फङ्सन, त्यसपछि चाहिँ हामीले डलर ह्यासट्याग प्यानललाई चाहिँ यो आइडी दिएछौँ हामीले यो प्यानललाई। अब ह्यासट्याग PANEL प्यानललाई चाहिँ डट स्लाइड डाउन गर्छौँ अनि यसलाई चाहिँ बिस्तारै स्लाइड डाउन गर्छौँ हामीले 5 सेकेन्ड लिम टाइम। त्यसपछि चाहिँ यसलाई क्लोज गरौँ अनि अब हामीले स्टप गर्छौँ। यो बटनमा क्लिक गरेर चाहिँ यो चाहिँ स्टप हुनु पर्यो। यो स्टप स्लाइडिङ भन्ने बटनमा क्लिक गरेर यो एनिमेसन अथवा स्लाइड डाउन चाहिँ स्टप गर्छौँ हामी। अब त्यसको लागि चाहिँ फेरि डलर गर्नुहोस्। डलर हाम्रो यो आइडी रहेको छ stop, hashtag stop dot click गर्दाखेरि फङ्सन दिनुहोस्। त्यसपछि हामीले अब डलर कसलाई स्टप गर्ने हो भन्दाखेरि यही प्यानललाई ह्यासट्याग प्यानल डट STOP stop भनेर राखिदियौँ भने ल अब यति भइसकेपछि चाहिँ हाम्रो कोड चाहिँ कम्प्लिट भयो। अब हामीले चाहिँ यो फ्लिप भन्नेमा क्लिक गरेपछि यो स्लाइड डाउन हुन्छ, हेर्न सक्नुहुन्छ। यही मैले यहाँ क्लिक गरेँ, यो बिस्तारै झऱ्यो तल। अनि त्यसपछि अब यो ह्यासट्याग स्टप भनेको चाहिँ यो स्टप बटनमा क्लिक गरिसकेपछि चाहिँ यो प्यानल चाहिँ यो स्लाइड डाउन हुँदा हुँदै चाहिँ स्टप हुन्छ। अब फेरि रिस्टार्ट गरेर हेरौँ। ल अब मैले यसलाई क्लिक गरेँ र यसमा गएर स्टप गरेँ, यो यतिमै अड्क्यो। यसको 100 पिक्सलको प्याडिङ चाहिँ कम्प्लिट भएन। अब मैले फेरि रिफ्रेस गर्छु अनि यसमा क्लिक गरेर यो यदि तलसम्म आउँछ, यो चाहिँ 100 पिक्सल हो। अब मैले फेरि यसलाई रिफ्रेस गरेँ, फेरि क्लिक गरेँ अनि मैले यसलाई यतिमै स्टप गरेँ। ल हेर्नुहोस्, यो चाहिँ भयो हाम्रो स्टप इफेक्ट। जेक्युरीको स्टप इफेक्ट चाहिँ यसरी देखिन्छ। ल यो भयो हाम्रो एउटा एनिमेसन भयो र अर्को स्लाइड डाउनमा स्टप गरेर दुईटा इफेक्टहरू चाहिँ हेरियो। जेक्युरी चेनिङ इफेक्ट हेर्छौँ। चेनिङ इफेक्ट भनेको चाहिँ मल्टिपल जेक्युरी मेथड्सहरूलाई एउटै स्टेटमेन्टमा लेखेर रन गर्नु नै जेक्युरी चेनिङ इफेक्ट हो। हाम्रो टेक्स्ट एडिटरलाई खोल्नुहोस् अनि यो फाइललाई ब्राउजरसँग पनि खोल्नुहोस्। हामीले योभन्दा अघिल्लो च्याप्टरमा चाहिँ हामीले यो स्लाइड डाउनलाई स्टप गरेर हेरेका थियौँ। यसमा क्लिक गर्ने अनि त्यसपछि यसलाई स्टप गरेर स्टप हुन्छ यो। हामीले अब यसलाई आज हटाउँछौँ, यसलाई हटाइदिनुहोस्। त्यसपछि हाम्रो यो डिभिजनलाई पनि हटाइदिनुहोस् र आज हामी नयाँ कोड लेख्छौँ। अब यहाँ केही पनि रहँदैन, यो गयो। अब हामीले चाहिँ के गर्छौँ भन्दा एउटा पी अथवा H1 भनेर लेखेँ मैले, आइडी दिएँ मैले, यसको आइडी चाहिँ H1 नै भनेर राखेँ मैले। अनि यसमा अब के गर्छौँ भने यो आइडीलाई फेरौँ, यसलाई HEADING heading 1 भनेर राखेँ मैले। त्यसपछि यसलाई लक गरेर हेलो वर्ल्ड भनेर यति लेखेँ। ल यो आयो अब यता हेडिङ 1मा। त्यसपछि अब हामीले चेनिङ इफेक्टको लागि स्क्रिप्ट लेख्छौँ। अनि त्योभन्दा पहिला चाहिँ हामीले यसमा एउटा बटन पनि राख्छौँ। बटन किन राख्छौँ भन्दा यसमा क्लिक गरेर चाहिँ त्यो इफेक्ट देखिनुपर्ने हुन्छ। अनि बटन भनेर राखेँ मैले, बटनमा click me to see magic भनेर यसरी चाहिँ राखेँ। अब यहाँ रिफ्रेस गर्नुहोस्, यो बटनमा क्लिक गर्दाखेरि यसमा चाहिँ त्यो चेनिङ इफेक्ट चाहिँ देखिनु पर्यो। अब हामीले कोड लेख्छौँ। कोड लेख्दा हामीले document dollar document dot ready function दिन्छौँ। अनि अब के गर्ने हो भन्दा यो बटनमा क्लिक गर्ने हो, डलर बटन डट क्लिक अनि फेरि फङ्सन दिनुहोस्। त्यसपछि अब यो फङ्सनमा चाहिँ हामीले क्लिक गरिसकेपछि यो बटनमा क्लिक गरिसकेपछि अब इफेक्ट लगाउँछौँ हामी। डलर केमा इफेक्ट लगाउँछौँ भन्दा यो H1मा, H1 को आइडी छ हेडिङ, यसमा ह्यासट्याग हेडिङ गरौँ, ह्यासट्याग हेडिङ। अनि अब यसमा डट CSS लगाउँछौँ हामी। यसमा चाहिँ के गर्छौँ भन्दा फन्ट साइज बढाइदिन्छौँ, यो साइज ZE font size यसमा यसरी प्यारामिटर टाइपमा दिइन्छ कमा लगाएर। त्यसपछि यसमा मैले 50 पिक्सल राखिदिएँ। त्यसपछि यसलाई अब हामी स्लाइड अप गर्छौँ, स्लाइड अप भनेर राख्नुहोस्। स्लाइड अप गर्छौँ हामी कति भन्दा 2 सेकेन्डमा। त्यसपछि फेरि स्लाइड डाउन पनि गर्छौँ कति सेकेन्डमा भन्दा 2 सेकेन्डमै, सरी यो 2 सेकेन्ड।
ल, यो गरिसकेपछि हामीले यसलाई बन्द गर्छौँ, यसलाई पनि बन्द गर्छौँ र सेभ गर्छौँ। अब हाम्रो चाहिँ यहाँ के हुन्छ भन्दाखेरि यो बटनमा क्लिक गर्दाखेरि यो सबै इफेक्ट, यो चेनिङ इफेक्ट चाहिँ देखिन्छ। ल, यसलाई रिफ्रेस गर्नुहोस् अनि यसमा क्लिक गरेर म्याजिक हेर्नुहोस्। यहाँ चाहिँ हामीले के गर्यौँ भन्दा हेडिङको ठाउँमा हेडिङ 1 राख्नुहोस्। यहाँ एउटा मिस्टेक भयो, यो यसलाई अब रिफ्रेस गर्नुहोस् र म्याजिक हेर्नुहोस्। ल हेर्नुहोस्, यसको फन्ट साइज बढ्यो अनि यो यसरी स्लाइड डाउन भयो, स्लाइड अप पनि भयो। फेरि हेर्न सकिन्छ। ल हेर्नुहोस्, स्लाइड अप स्लाइड डाउन, अनि यो फन्ट साइज सानो थियो, पहिला ठुलो भयो, त्यसपछि स्लाइड अप स्लाइड डाउन। अब हामीले यसलाई अझै ठुलो बनाएर नि हेर्न सकिन्छ। मैले यसलाई 100 पिक्सल बनाइदिएँ। अब यसको साइज ठुलो हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हाम्रो म्याजिक देखियो। यो हो हाम्रो चेनिङ इफेक्ट, जहाँ चाहिँ हामीले यहाँ एउटा CSS भनेर मेथड लगायौँ, एउटा स्लाइड अप मेथड लगायौँ, एउटा स्लाइड डाउन मेथड लगायौँ। यो लगातार एउटै स्टेटमेन्टमा धेरै मेथडहरू लगाउने नै चेनिङ इफेक्ट हो भनेर बुझ्नु पर्यो। त्यसै गरी हामीसँग अर्को रहेको छ अपेन्ड अथवा प्रिपेन्ड भनेर, जहाँ चाहिँ हामीले अगाडि र पछाडि चाहिँ टेक्स्टहरू अनि लिस्टहरू चाहिँ एड गरेर हेर्छौँ। अब हामीले यो सबै हटाइदिउँ, यो मैले हटाइदिएँ, त्यसपछि यसलाई पनि हटाइदिनुहोस् र हामीले नयाँ कोड लेख्छौँ। अब यो गायब भयो। त्यसपछि हामी अब यसमा बडीमा हामीले पहिला प्याराग्राफ लेखौँ, पी अनि this is first heading भनेर लेखेँ मैले। त्यसपछि अर्को मैले यस्तै गराएर this is यसमा सेकेन्ड हेडिङ भनेर लेखेँ। अब यो चाहिँ यहाँ आउँछ, यो आयो। अब हामीले यसमा एउटा बटन पनि बनाउँछौँ, बटन आइडी इक्वल्स टु BTN1 गर्छौँ। त्यसपछि यसमा क्लिक टु एपेन्ड टेक्स्ट भनेर राखेँ मैले। यो गरिसकेपछि यहाँ बटन आयो। यो अब यसमा क्लिक गर्दाखेरि हाम्रो चाहिँ टेक्स्ट एपेन्ड हुने किसिमले चाहिँ हामीले यता टेक्स्ट एड हुँदै जाने किसिमले चाहिँ कोड लेख्छौँ। अब त्यसको लागि सुरु गर्नुहोस्, dollar document dot ready function. त्यसपछि हामीले अब कहाँ गर्ने हो भन्दाखेरि पीमा गर्ने हो। के गर्दाखेरि भन्दा बटन क्लिक गर्दा, भनेपछि डलर BTN1, यसमा ह्यासट्याग पनि थप्नु पर्यो, ह्यासट्याग किनकि आइडी हो, बटन 1 डट क्लिक फङ्सन। त्यसपछि चाहिँ हामीले डलर केमा गर्ने हो भन्दाखेरि पीमा डट APPEND भनेर एपेन्ड। अब हामीले के गर्छौँ भन्दाखेरि थोरै एक स्पेस दिन्छौँ, बोल्डमा चाहिँ हामीले एपेन्ड गर्छौँ, बी राख्नुहोस्, I APPENDED appended भनेर मैले चाहिँ यसरी एउटा स्टेटमेन्ट लेखेँ। अब यसको बाहिर क्लोज गरिदिउँ, त्यसपछि यसमा पनि क्लोज गरौँ, त्यसपछि यो पनि क्लोज गरौँ। ल अब चाहिँ यो बटनमा क्लिक गरिसकेपछि बटन आइडी सही छ, क्लिक गर्दाखेरि एपेन्ड I appended भनेर यो हाम्रो प्याराग्राफमा चाहिँ एपेन्ड हुनु पर्यो। रिफ्रेस गर्नुहोस् र ल हेर्नुहोस् I appended भनेर यसरी चाहिँ आयो। अझै गर्नुहोस् पछाडि आयो, अझै गर्नुहोस् पछाडि आयो, यसै गरी जति पनि हामीले गर्न सकिन्छ। ल हेर्नुहोस् यसरी मजाले अब चाहिँ यो प्याराग्राफलाई चाहिँ बढाउन सकिन्छ। हाम्रो यो चाहिँ एपेन्ड भयो। त्यसपछि हामीले अझै अरू कुरा के गर्छौँ भन्दाखेरि अर्को एउटा बटन बनाउँछौँ।
मैले कन्ट्रोल डी गरेँ अनि त्यसपछि 2 यो बटन 2 बनाएँ। त्यसपछि एपेन्ड टेक्स्टको ठाउँमा अब हामीले लिस्ट एड गर्छौँ। लिस्ट भनेर राखेँ मैले। अब हामीले यहाँ लिस्ट पनि बनाउँछौँ। हामीले अब अर्डर लिस्ट बनाऊँ, सरी order list OL, order लिस्टभित्र हामीले LI list item 1 गरेँ मैले, त्यसपछि यसलाई 2 गरेँ, यसलाई 3 गरेँ। ल अब हामीले यसमा चाहिँ के गर्छौँ भन्दा यो लिस्ट आइटममा चाहिँ हामीले आइटम थप्दै जान्छौँ अथवा बढाउँदै जान्छौँ। त्यसको लागि के गर्नु पर्यो भन्दा यो बटन 2 मा क्लिक गर्दाखेरि यहाँ दिएको यो भ्याल्यु चाहिँ एड हुनु पर्यो। त्यसको लागि डलर गर्नुहोस्, डलर हाम्रो बटन 2 BTN hashtag BTN2 dot click CLICK click। अनि अब के हुन्छ भन्दा फङ्सन लेख्नु पर्यो। त्यसपछि फेरि डलर गर्नुहोस्, कहाँ हामीले थप्ने भन्दाखेरि OL मा OL dot APPEND append भनेर। अब चाहिँ के गर्छौँ भन्दा बोल्डमै लेख्छौँ हामी LI, त्यसपछि मैले B पनि राखेँ, त्यसपछि APPENDED appended ITEM item भनेर बोल्ड क्लोज गरेँ र एलआई पनि क्लोज गरेँ। अब यति भइसकेपछि चाहिँ हाम्रो लिस्ट पनि एपेन्ड हुने भयो। सेभ गर्नुहोस् र यता रिफ्रेस गर्नुहोस्, यो आयो लिस्ट आइटम 1 2 3। अनि यो गर्दाखेरि यता टेक्स्ट एपेन्ड भयो, अनि यो गर्दाखेरि चाहिँ एपेन्डेड आइटम भनेर 1 4 आयो, त्यसै गरी 5 आयो, 6 आयो, 7 आयो। यो चाहिँ अर्डर लिस्ट चाहिँ बढ्दै गइरहेछ यसरी 8 9 10, ल यसरी जति पनि एड गर्न सकिन्छ। यो भयो हाम्रो एपेन्ड लिस्ट र एपेन्ड टेक्स्ट भनेर। अब यसैमा हामीले यो त लास्टमा आइरहेछ, 4मा थपिरहेछ। अब यसलाई 1मा लगेर राख्नको लागि हामीले के गर्छौँ, प्रिपेन्ड गर्छौँ, अथवा यो टेक्स्टलाई अगाडि, यो आई एपेन्डेडलाई अगाडि राख्नको लागि प्रिपेन्ड गर्छौँ हामी। अब हामीले यहाँ चाहिँ के गर्छौँ भन्दा यसमा प्रिपेन्ड राख्ने बित्तिकै, प्रिपेन्ड भनेको चाहिँ अगाडि भनेको, प्री भनेपछि अगाडि भनेर बुझ्नु पर्यो, एपेन्ड भनेको पछाडि भनेर बुझ्नु पर्यो। त्यसै गरी प्रिपेन्ड भनेर राख्ने बित्तिकै ल अब चाहिँ यो बटनहरूले के काम गर्छ भन्दा अगाडि राख्ने काम गर्छ। हेर्न सक्नुहुन्छ यो आई एपेन्डेड भनेर अगाडि आयो, अनि यो क्लिक टु एपेन्ड लिस्टमा क्लिक गर्दाखेरि 1मा चाहिँ एपेन्डेड आइटम भनेर यो आयो, अरू चाहिँ तल सर्यो। त्यसै गरी अर्को हेर्न सक्नुहुन्छ, अर्को हेर्न सक्नुहुन्छ, यसमा पनि अगाडि थपिँदै गएछ र यसमा पनि अगाडि थपिँदै गएछ। यसरी चाहिँ हामीले जेक्युरीको मद्दतले एपेन्ड र प्रिपेन्ड गर्न पनि सकिन्छ। हेलो साथीहरू, जेक्युरीको इन्टरभ्यू क्वेसन्सको भिडियोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा हामी जेक्युरीका 15 इम्पोर्टेन्ट इन्टरभ्यू क्वेसन्सहरू हेर्नेछौँ, जुन क्वेसन्सहरू यस प्रकार रहेका छन्। जेक्युरीको पहिलो क्वेसन्स रहेको छ what is jQuery भनेर। अब त्यसको आन्सर चाहिँ jQuery is a fast, lightweight, feature rich client side JavaScript भन्नु पर्यो। त्यसै गरी दोस्रो प्रश्न रहेको छ is jQuery a programming language भनेर सोध्न सक्छ। jQuery is not a programming language but a well written JavaScript code. It is used to traverse document, event handling, Ajax interaction and animation भनेर आन्सर दिनु पर्यो। त्यसै गरी तेस्रो प्रश्न रहेको छ what is the difference between JavaScript and jQuery भनेर सोध्छ। जाभास्क्रिप्ट र जेक्युरीमा के फरक रहेको छ भनेर सोध्न सक्छ।
The simple difference is that JavaScript is a language while jQuery is a built-in library built for JavaScript भनेर भन्नु पर्यो। यो चाहिँ जाभास्क्रिप्ट चाहिँ स्क्रिप्टिङ ल्याङ्ग्वेज हो, तर जेक्युरी भनेको चाहिँ यही जाभास्क्रिप्टको बिल्ट इन लाइब्रेरी हो भनेर भन्नु पर्यो। अनि jQuery simplifies the use of JavaScript language भनेको चाहिँ जेक्युरीले जाभास्क्रिप्ट ल्याङ्ग्वेजलाई सिम्प्लिफाई गरेर कोड लेख्न मद्दत गर्दछ भनेर आन्सर गर्नु पर्यो। त्यसै गरी 4 नम्बर प्रश्न रहेको छ, why do we use jQuery भनेको छ। It is very easy to learn and use, यो एकदमै सजिलो छ पढ्न र युज गर्न। त्यसै गरी it is use to develop browser compatible web applications, it improves the performance of an application and it is very fast and extensible भनेर एन्सर गर्नु पर्यो। त्यसै गरी 5 नम्बरमा रहेको छ, what is dollar function in jQuery library भनेको छ। यो डलर भनेको के हो जेक्युरी लाइब्रेरीमा भनेर सोध्न सक्छ। त्यो भनेको चाहिँ the dollar function is an alias of jQuery function. It is used to wrap any object into jQuery object which later facilitates you to call the various method defined jQuery object भनेर एन्सर गर्नु पर्यो। जहाँ चाहिँ यो डकुमेन्ट भनेको यो डलर जुन छ यहाँबाट हामीले कोड लेख्न सुरु गरिन्छ, यो भनेको चाहिँ एउटा जेक्युरी फङ्सन हो भनेर बुझ्नु पर्यो। यसरी चाहिँ हामीले इक्जाम्पल हेर्न सक्नुहुन्छ। डलर डकुमेन्ट डट रेडी फङ्सनबाट हामीले कोड लेख्न सुरु गर्छौँ र यो डलरले फेरि सुरु गरेर हामीले यो सेलेक्टरलाई सेलेक्ट गरेर यसरी चाहिँ हामीले कोड लेख्ने गरिन्छ। त्यसै गरी 6 नम्बरमा रहेको छ, what is the use of toggle method in jQuery भनेको छ। टगल भनेको चाहिँ हामीले सो हाइड गर्नको लागि दुईटै बटनको लागि एउटै बटन युज गर्ने गरिन्छ। The jQuery toggle is a particular type of method which is used to toggle between the hide and show method भनेको छ। यो हाइड र सो दुईटा मेथडको एउटै काम यो टगलले गर्छ भनेर भन्नु पर्यो। त्यसपछि 7 नम्बरमा रहेको छ, what is the use of delay method in jQuery भनेर सोध्न सक्छ। डिले मेथडको काम के हो? The jQuery delay method is used to delay the execution of function in the queue भनेर भन्नु पर्यो। फर इक्जाम्पल हेर्न सक्नुहुन्छ, डलर सेलेक्टर सेलेक्ट गरिन्छ, त्यसपछि डिले भनेर चाहिँ यो फङ्सन दिइन्छ, जहाँ चाहिँ हामीले स्पिड कति दिने हो र क्यू नेम के हो भनेर चाहिँ यसरी दुईटा प्यारामिटर चाहिँ दिइने गरिन्छ। यसलाई चाहिँ हामीले त्यो एक्जिक्युसनको लाई डिले गर्नलाई चाहिँ हामीले यो डिले मेथड चाहिँ युज गर्ने गरिन्छ भनेर भन्नु पर्यो। त्यसै गरी 8 नम्बरमा रहेको छ, is jQuery library use for server scripting or client scripting भनेको छ। जेक्युरी लाइब्रेरी सर्भरको लागि अथवा क्लाइन्ट स्क्रिप्ट के को लागि युज गरिन्छ भनेर सोध्यो भने त्यहाँ चाहिँ हामीले क्लाइन्ट साइड स्क्रिप्टिङको लागि युज गरिन्छ भनेर एन्सर गर्नु पर्यो। त्यसै गरी 9 नम्बरमा रहेको छ, what is the starting point of code execution in jQuery भनेको छ। हामीले स्टार्टिङ पोइन्ट कोड एक्जिक्युसनको लागि स्टार्टिङ पोइन्ट चाहिँ के हो भन्दाखेरि जहिले पनि डलर त्यसपछि डकुमेन्ट डट रेडी फङ्सन भनेर लेखिने गरिन्छ। यो चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट हो। अनि यो चाहिँ it is executed when DOM is loaded भनेको डकुमेन्ट अब्जेक्ट मोडल लोड हुँदाखेरि चाहिँ यो एक्जिक्युट हुन्छ भनेर आन्सर गर्नु पर्यो। त्यसै गरी 10 नम्बरमा रहेको छ, can you use any other name in place of dollar sign in jQuery भनेको छ। यो डलर साइनको ठाउँमा अरू नाम युज गर्न सकिन्छ भनेको छ जेक्युरीमा। यस सकिन्छ। यो डलर साइन भनेको चाहिँ यो जेक्युरी फङ्सन हो अथवा फङ्सन नेम हो भनेर भन्नु पर्यो। यो डलर साइनको ठाउँमा हामीले यो डलर यहाँ लेख्ने ठाउँमा यहाँ जेक्युरी लेख्न सकिन्छ। यसरी चाहिँ jQuery document dot ready function, फेरि जेक्युरी यो डलरको ठाउँमा, त्यसपछि p.css अनि यो यहाँभित्रको भ्याल्यु दिइन्छ। यसरी चाहिँ डलरको ठाउँमा जेक्युरी युज गर्न सकिन्छ भनेर एन्सर गर्नु पर्यो। त्यसै गरी 11 नम्बरमा रहेको छ, what are the selectors in jQuery, how many types of selectors in jQuery भनेको छ। अब त्यसको एन्सर चाहिँ if you want to work with an element on the web page, यदि एलिमेन्टसँग काम गर्ने हो भने you first you need to find it भनेको छ। एलिमेन्टलाई पहिला पत्ता लगाउनु पर्यो।
Selectors find the HTML element. सेलेक्टरले चाहिँ HTML element find गर्छ जेक्युरीमा। There are many types of selectors भनेर आन्सर गर्नु पर्यो। अनि some of the basic selectors are name selectors भयो एउटा, त्यसपछि आइडी सेलेक्टर्स जुन चाहिँ ह्यासट्यागबाट सुरु गरिन्छ, त्यसै गरी क्लास सेलेक्टर्स, अनि त्यसपछि युनिभर्सल सेलेक्टर्स जुन चाहिँ सबैलाई एकैपटक सेलेक्ट गर्छ, त्यसपछि मल्टिपल सेलेक्टर्स भनेर EFG भनेर चाहिँ राख्न सकिन्छ, त्यसपछि एट्रिब्युट सेलेक्टर भनेर चाहिँ इमेजमा सोर्स दिए चाहिँ यो सोर्सलाई सेलेक्ट गरेर पनि गर्न सकिन्छ। यिनी भए केही बेसिक सेलेक्टर्सहरू। त्यसपछि हाम्रो 12 नम्बरमा रहेको छ, is it possible to use jQuery together with Ajax भनेको छ। हामीले जेक्युरीलाई एजेक्ससँगै युज गर्न सकिन्छ कि सकिँदैन भन्दाखेरि सकिन्छ। यो चाहिँ जेक्युरीलाई एजेक्ससँगै युज गर्न सकिन्छ, यो पोसिबल छ भनेर भन्नु पर्यो। त्यसपछि 13 नम्बर प्रश्न रहेको छ, what is the correct jQuery code to set the background color of all P elements to red भनेको छ। जेक्युरीमा चाहिँ ब्याकग्राउन्ड कलर रेड सेट गर्नलाई चाहिँ के गरिन्छ भन्दाखेरि डलर डकुमेन्ट डट रेडी फङ्सन लेख्नु पर्यो, त्यसपछि चाहिँ पी सेलेक्ट गरेर चाहिँ यो CSS चाहिँ दिनु पर्यो, ब्याकग्राउन्ड कलर रेड भनेर चाहिँ यसरी हामीले चाहिँ कोड गर्ने गरिन्छ। यो भनेको करेक्ट कोड हो। त्यसै गरी 14 नम्बरमा प्रश्न रहेको छ, which jQuery method is used to hide selected elements भनेको छ। सेलेक्टेड इलिमेन्ट्सलाई हाइड गर्न चाहिँ कुन मेथड युज गरिन्छ जेक्युरीमा भन्दाखेरि यहाँ चाहिँ हामीले हाइड मेथडै युज गरिन्छ। यो एलिमेन्टलाई जुन एउटा एलिमेन्ट सेलेक्ट गरिन्छ त्यसपछि डट हाइड गरेपछि चाहिँ हाम्रो एलिमेन्ट चाहिँ हाइड हुने गर्दछ। त्यसपछि 15 नम्बरमा रहेको छ, is jQuery a W3C standard भनेको छ। W3C भनेको चाहिँ वर्ल्ड वाइड वेब स्ट्यान्डर्ड भनेको हो, अनि यो चाहिँ W3C standard होइन भनेर चाहिँ आन्सर दिनु पर्यो। जेक्युरी चाहिँ W3C standard होइन।